हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू जम्मा चारवटा बेडरुम भएको दुई तल्ले घरको डिजाइन लिएर आइसकेको छु। यो चाहिँ भयो हाम्रो घरको अगाडिको मोहरा, हेर्नुस् त। यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन हुन्छ भने यो चाहिँ हाम्रो राइट एलिभेसन हुन्छ है त। अब चाहिँ हाम्रो ब्याक एलिभेसन र टप टेरिसबाट हेर्दा कस्तो लुक देखिन्छ भने हेर्नुस् त, यो चाहिँ हाम्रो ब्याक एलिभेसन हुन्छ हैन। र हेर्नुस् त, यताबाट चाहिँ हाम्रो टपको टेरिसबाट लुक देखिन्छ हैन। ल हेर्नुस् है त, अगाडि चाहिँ हाम्रो यहाँ चाहिँ सानो पोर्च एरिया राखेको छ भने फर्स्ट फ्लोरमा पनि त्यस्तै पोर्च एरिया राखेको छ है। ल अब चाहिँ यसमा साथीहरू जम्मा चारवटा बेडरुम, तल र माथिल्लै तल्लामा चाहिँ लिभिङ रुम, साथै किचन रुम तल ग्राउन्ड फ्लोरमा र माथिल्लो फ्लोरमा पनि किचन रुम छ भने बोथ फ्ल्याटमा चाहिँ एउटा एउटा टोयलेट बाथरुमको पनि डिजाइन गरिएको छ है त। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको डिजाइन साथीहरू। अब चाहिँ हामी एकछिन डाइमेन्सनको कुरा गर्छौँ है त। ल हेर्नुहोस् त, हाम्रो घरको अगाडिको मोहरा कति रहेको छ भने 25 फुट 3 इन्च चाहिँ अगाडिको मोहरा राखेको छ भने हाम्रो घरको यो फेस हेर्नुहोस् त, यो इन्डदेखि लिएर यो इन्डसम्म अर्थात् लेन्थ चाहिँ 32 फुट 8 इन्च रहेको छ है त। अर्थात् टोटल प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने हाम्रो ग्राउन्ड फ्लोरको प्लिन्थ एरिया चाहिँ कति रहेको छ त 825 स्क्वायर फुट हुन जान्छ होइन। र साथै हाम्रो फर्स्ट फ्लोरको प्लिन्थ एरिया पनि फर्स्ट फ्लोरको प्लिन्थ एरिया पनि हाम्रो 825 स्क्वायर फुट नै हुन्छ है त। अब चाहिँ सबभन्दा पहिले साथीहरू घरको एकचोटि लेआउट हेर्नुहोस्, त्यसपछि चाहिँ हामी भित्री डाइमेन्सन डिटेल हेरौँला होइन। ल हेर्नुहोस् त, हाम्रो ग्राउन्ड फ्लोरको प्लान रहेको छ 3D plan होइन। हाम्रो यो यहाँ चाहिँ स्टेप्स राखिएको छ भित्र जानको लागि। हामी यहाँबाट माथि चढ्ने बित्तिकै हामीहरू बरन्डामा जान्छौँ। यसरी हाम्रो यो चाहिँ मेन गेट भयो जहाँबाट हामी भित्री प्रवेश गर्छौँ होइन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो भयो लिभिङ रुम होइन, जहाँबाट हामी प्रत्येक रुममा जान सक्छौँ है त। ल हेर्नुहोस् त, यहाँबाट चाहिँ हामी यहाँ बेडरुममा जान सक्यौँ, किचन रुममा जान सक्यौँ, त्यसरी यहाँ चाहिँ हामी बेडरुममा जान सक्यौँ, टोइलेट बाथरुममा जान सक्यौँ र यहाँबाट हामी भर्याङ चढेर माथिल्लो तलामा जान सक्यौँ होइन। यो चाहिँ हाम्रो भयो ग्राउन्ड फ्लोरको लेआउट होइन। सिमिलरली हामी फर्स्ट फ्लोरको कुरा गर्छौँ होइन। यहाँ हेर्नुहोस् त, हामी भर्याङ चढेर माथिल्लो तलामा आयौँ। यो भयो हाम्रो टोइलेट बाथरुम, यो चाहिँ हाम्रो बेडरुम हुन्छ, यो चाहिँ अर्को बेडरुम होइन, र यो चाहिँ हाम्रो किचन रुम हुन्छ। साथै यहाँबाट हेर्नुहोस् त, यहाँ हामी कौसीमा आउन सक्यौँ है त। यो चाहिँ हाम्रो घरको लेआउट भयो साथीहरू होइन। र फाइनल लुक चाहिँ हाम्रो यस्तो देखिन्छ। यो चाहिँ हाम्रो भयो पेन्ट हाउस होइन। अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू, यो भिडियोमा जम्मा कतिवटा पिलर लाग्छ, वाल थिकनेस कति राख्ने, साथै भित्री डाइमेन्सन कस्तो छ, त्यो सबै म तपाईँहरूलाई क्रमशः एक्सप्लेन गर्नेछु। भिडियो चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला है त। साथै रिक्वेस्ट साथीहरू होइन, म तपाईँहरूसँग रिक्वेस्ट गर्छु, च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला होइन। हाम्रो भिडियो प्रायः जसो डेली अपलोड हुन्छ होइन, तपाईँहरू समक्ष अपलोड गर्ने बित्तिकै नोटिफिकेसन पुगोस्, त्यसको लागि चाहिँ बेल आइकन पनि प्रेस गरेर राख्नुहोस् है त। ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको 3D layout होइन। र यसको अब डाइमेन्सनको कुरा गर्छु म तपाईँहरूसँग होइन। ल हेर्नुहोस् त, हाम्रो बरन्डाको चाहिँ चौडाइ कति रहेको छ भने 7 फुट चाहिँ 5 इन्च, 7 फुट 5 इन्च चाहिँ यसको चौडाइ रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पऱ्यो भने लम्बाइ चाहिँ हेर्नुहोस् त क्लियर स्पानमा होइन 12 फुट चाहिँ यसको लेन्थ रहेको छ है त। यसरी चाहिँ हामी भित्र छिर्ने बित्तिकै हलमा पुग्छौँ साथीहरू। सिमिलर हामी क्रमशः हेर्दै जाउँ है त। हाम्रो लेआउट जुन हिसाबको छ होइन, त्यही हिसाबले म तपाईँहरूलाई डाइमेन्सन क्ल्यारिफाई गर्छु होइन। अब चाहिँ हामी हलको डाइमेन्सन हेरौँ होइन। हलको चाहिँ 13 फुट लम्बाइ राखिएको छ भने यसको चौडाइ कुरा गर्नु पऱ्यो भने साथीहरू चौडाइ कति रहेको छ हेर्नुहोस् त, चौडाइ चाहिँ क्लियर स्प्यानमा 12 फुट रहेको छ होइन। अब यहाँबाट चाहिँ हामी प्रत्येक रुममा जान सक्छौँ होइन। इभेन टोयलेट बाथरुम होस् कि बेडरुम होस् कि किचन रुम होस् कि हामी सबै ठाउँमा जान सक्छौँ होइन। सो that म तपाईँहरूलाई क्लकवाइज डिरेक्सनमा प्रत्येक रुमको चाहिँ डाइमेन्सन भन्छु है त। ल हेर्नुहोस् त, यो बेडरुमको चाहिँ हाम्रो चौडाइ कति रहेको छ त 11 फुट रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पऱ्यो भने लम्बाइ चाहिँ यसमा 12 फुट चाहिँ क्लियर राखेको छ है त। त्यसरी चाहिँ अब किचन रुमको हेर्नुहोस् त, किचन रुमको चौडाइ कति छ त 7 फुट 2 इन्च रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पऱ्यो भने लम्बाइ चाहिँ 9 फुट राखिएको छ होइन। सिमिलरली बेडरुम हेर्नुहोस् है त, अर्को बेडरुम रहेको छ हाम्रो, यसको पनि चौडाइ 11 फुट नै रहेको छ र लम्बाइ कुरा गर्नु पऱ्यो भने लम्बाइ चाहिँ 12 फुट नै राखिएको छ है त। अर्थात् यसमा के बुझ्नुपर्छ भने हाम्रो दुईटै बेडरुम चाहिँ एउटा आइडल साइज राखिएको छ होइन। आइडल भन्नाले दुईटै बेडरुम चाहिँ हाम्रो ठिक्क साइज राखिएको छ र हाम्रो बेडरुमको साइज चाहिँ बराबर हुन्छ होइन। ल सिमिलरली हामी भर्याङ रुमको हेरौँ त, भर्याङ रुमको चौडाइ कति राखेको छ त 7 फुट चाहिँ यसको चौडाइ राखिएको छ भने लम्बाइ कुरा गर्नुहुन्छ भने लम्बाइ चाहिँ यसमा 12 फुट हुनेछ। र टोयलेट बाथरुमको कुरा गर्नु पऱ्यो भने टोयलेट बाथरुमको साइज यहाँ 3 फुट 7 इन्च चाहिँ भित्री स्पान राखिएको छ भने यसको लम्बाइ चाहिँ हाम्रो 6 फुट हुन्छ है त। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको डाइमेन्सन डिटेल साथीहरू होइन। एकैछिन हामी अब ओपनिङको कुराहरू गर्छौँ है त, झ्याल ढोकाहरू कुरा गर्छौँ होइन, त्यसपछि चाहिँ हामी माथिल्लो तल्लामा जाउँला है। ल हेर्नुहोस्, यो चाहिँ भयो हाम्रो मेन गेट होइन। मेन गेटको साइज हाम्रो कति हुन्छ भने 5 फुट चाहिँ हाम्रो यसरी स्प्यान चौडाइ हुन्छ भने हाइट चाहिँ हाम्रो 7 फुट नै हुनेछ होइन। र हेर्नुहोस् त हामी हलमा आइपुग्यौँ है त। हलमा चाहिँ एउटा झ्याल राखिएको छ 4 फुट बाई 5 फुटको होइन। र हेर्नुहोस् त हाम्रो पहिलो होइन, अगाडिबाटै पहिलो बेडरुम जुन छ होइन, त्यसमा चाहिँ 3 फुट चौडाइमा 7 फुटको ढोका, 7 फुट हाइटको ढोका राखिएको छ भने दुईवटा झ्याल राखिएको छ है त। ल हेर्नुहोस् त झ्यालमा चाहिँ पर्दाहरू पनि सेट गरिएको छ होइन। झ्यालको साइज हाम्रो कति हुन्छ भने 4 फुट चाहिँ हाइट राखिएको छ भने 5 फुट चाहिँ यसको लम्बाइ राखिएको छ, जम्मा दुईवटा राखिएको छ होइन। सिमिलरली हामी किचन रुम हेर्नु त, किचन रुममा पनि एउटा ढोका राखिएको छ 3 फुट बाई 7 फुटको भने एउटा झ्याल राखिएको छ 4 फुट बाई 5 फुटको होइन। ल यतापट्टि अर्को बेडरुमको हेरौँ है त। अर्को बेडरुममा चाहिँ यहाँ ढोका राखिएको छ, यसको साइज पनि 3 फुट बाई 7 फुटकै हुन्छ होइन। र दुईवटा झ्याल राखिएको छ सेम साइजको, अर्थात् 4 फुट बाई 5 फुटको है त। ल यसरी चाहिँ हामी आइपुग्यौँ अब भर्याङ रुममा होइन। भर्याङ रुममा पनि एउटा झ्याल राखिएको छ, त्यो पनि 3 फुट बाई 4 फुटको होइन। ल हेर्नुहोस् त एउटा चाहिँ हाम्रो यहाँ भेन्टिलेसन राखिएको छ है त। टोइलेट बाथरुममा चाहिँ एउटा भेन्टिलेसन राखिएको छ, त्यो चाहिँ हाम्रो अलिक लार्ज साइजको तपाईँहरूले अब इच्छाअनुसारले राख्नुहुन्छ होइन। यहाँ चाहिँ मैले 2 फुट बाई 1.5 फुटको राखेको छु है त। ल यो चाहिँ भयो हाम्रो घरको ग्राउन्ड फ्लोरको डाइमेन्सन डिटेल, साथै ओपनिङका कुराहरू भयो है त। झ्याल ढोकाहरू पनि कुरा गरिसक्यौँ होइन। अब चाहिँ हामी पहिलो तला ग्राउन्ड फ्लोर भइसक्यो, अब हामी माथिल्लो तलामा जाउँ त। ल हेर्नुहोस् यो चाहिँ भयो हाम्रो घरको माथिल्लो तला, यहाँबाट हामी माथि आइपुग्यौँ होइन। अब डाइमेन्सन म तपाईँहरूलाई यहीँबाट देखाउन चाहेँ है त। सरी। ल अब चाहिँ डाइमेन्सन हेरौँ त। हाम्रो 7 फुट चाहिँ भर्याङ रुमको चौडाइ राखिएको छ भने लम्बाइ कुरा गर्नुहुन्छ भने लम्बाइ चाहिँ 12 फुट नै हुन्छ है त। ल यो चाहिँ भयो हाम्रो भर्याङ रुमको साइज साथीहरू। अब टोइलेट बाथरुम कुरा गर्नु पर्यो भने 3 फुट 7 इन्च यसको चौडाइ हुन्छ भने यसको लम्बाइ हेर्नुहोस् त, लम्बाइ चाहिँ यसमा 6 फुट हुन्छ है त। ल यो चाहिँ भयो हाम्रो भर्याङ रुम साथै टोइलेट बाथरुमको साइज भयो। यसमा चाहिँ हेर्नुहोस् त हलको साइज कति छ त, 13 फुट यसको लम्बाइ रहेको छ भने यसमा चाहिँ तपाईँहरूलाई 12 फुटको चाहिँ चौडाइ हुन्छ होइन। र बेडरुमको साइज हेर्नुहोस् त, बेडरुमको साइज तपाईँहरूलाई कति हुन्छ भने 11 फुट हुन्छ चौडाइ र यसको लम्बाइ पनि 12 फुट नै हुन्छ है त। ल सिमिलरली हामी किचन रुममा आइपुग्यौँ साथीहरू। किचन रुमको साइज हेर्नुहोस् त, किचन रुमको साइज यहाँ 7 फुट 2 इन्च चौडाइ राखिएको छ भने यसको लम्बाइ कुरा गर्नुहुन्छ भने लम्बाइ चाहिँ 9 फुट राखिएको छ है। अब चाहिँ हामी अगाडिपट्टिको बेडरुममा आइपुग्यौँ साथीहरू। अगाडिपट्टिको बेडरुमको साइज हेर्नुहोस् त, 12 फुट चाहिँ यसको लेन्थ हुन्छ भने 11 फुट चाहिँ यसको चौडाइ हुन्छ। हेर्नुहोस् त 11 फुट चाहिँ यसको चौडाइ भयो र यसको लम्बाइ 12 फुट हुन्छ क्लियर स्प्यान है त। अब चाहिँ हामी आइपुग्यौँ साथीहरू यहाँको कौसीमा होइन। कौसीको साइज कति हुन्छ हेर्नुहोस् है त। कौसीको चौडाइ चाहिँ यहाँ तपाईँहरूलाई कतिको प्रोभाइड गरिएको छ भने हेर्नुहोस् त, कौसीको साइज चाहिँ यहाँ 10 फुट चौडाइ राखेको छ भने तपाईँहरू यहाँ 12 फुट चाहिँ लेन्थ पाउनुहुनेछ है त। यसरी चाहिँ हाम्रो डाइमेन्सन डिटेल राखेको छ साथीहरू। अब चाहिँ हामी कुरा गर्छौँ कोलुमको है त, पिलर कतिवटा लाग्छ होइन र कति साइजको पिलर हाल्ने है त। सबभन्दा पहिले म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु साथीहरू, पिलरको विषयमा चाहिँ नेपालको मापदण्डले के भनेको छ भने बिल्डिङ कोड हिसाबले पिलर अब तपाईँहरूले 14 इन्च बाई 14 इन्चको राख्नुपर्ने हुन्छ होइन। नर्मल घर होस् कि हेभी घर होस्, हेभी घरमा तपाईँहरूको त्यो अनुसारले डिजाइन गर्दा बढी नै भइहाल्छ होइन, तर नर्मली चाहिँ 14 इन्च बाई 14 इन्चको राख्नुपर्ने हुन्छ होइन। ल यो चाहिँ भयो अब कोलुमको डाइमेन्सन होइन। साथै अब हामी यसको सङ्ख्या कुरा गर्छौँ होइन, कतिवटा राखेको छ हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12, अर्थात् हाम्रो जम्मा 12वटा पिलर राखिएको छ है त। अब हामी कुरा गर्छौँ वाल थिकनेसको साथीहरू। वाल थिकनेस हेर्नुहोस् त, हाम्रो लोड बियरिङ स्ट्रक्चर छैन यो होइन, फ्रेम स्ट्रक्चर भएकोले यसमा बाहिरी वालको साथसाथै भित्री पार्टिसन वालहरू सबै चाहिँ यसमा 5 इन्च थिकनेसकै राखिएको छ होइन। र यसरी चाहिँ हाम्रो घरको डिजाइन गरिएको छ, लेआउट डाइमेन्सन डिटेल चाहिँ यो अनुसारले तपाईँहरूले बनाउन सक्नुहुन्छ होइन। अब चाहिँ एकचोटि पेन्ट हाउसको हेर्नुहोस् त, पेन्ट हाउसको साइज कति राखिएको छ म तपाईँहरूलाई यसमा बाहिरी डाइमेन्सन भन्छु है त। बाहिरी डाइमेन्सन हेर्नुहोस् त, बाहिरी डाइमेन्सनमा यसमा लेन्थ रहेको छ 7 फुट 11 फुट 7 इन्च रहेको छ लेन्थ भने यसको चौडाइ कुरा गर्नुपर्दा चौडाइ चाहिँ यहाँ 8 फुट 1 इन्च राखिएको छ है। ल डाइमेन्सन कुरा हाम्रो सके साथीहरू। अब चाहिँ एकछिन कुरा गरौँ हामी नगरपालिकाको मापदण्डको है त। अब हेर्नुहोस् त, हाम्रो घरको चारैतिरको मोडामा झ्याल ढोकाहरू राखिएको छ, अर्थात् हामीले घर बनाउँदा आफ्नो जग्गा चाहिँ सेटब्याक छोड्नुपर्ने हुन्छ होइन। सेटब्याक छोड्दा तपाईँहरूले हाम्रो अगाडिको मोडामा अगाडि हेर्नुहोस् त, अगाडि चाहिँ हाम्रो गाडी पार्किङ गार्डनिङहरूको लागि तपाईँहरूले मिनिमम चाहिँ 10 फुटदेखि 15 फुटसम्म चाहिँ छोड्नु होला, मेरो सजेसन होइन। र बाँकी तिनवटा मोहरा जुन छ right elevation, left elevation, back elevation होइन, यहाँ चाहिँ तपाईँहरूले 3 फुटदेखि 5 फुटसम्म चाहिँ आफ्नो जग्गा छोडेर बनाउनु होला है। इनकेस तपाईँहरूले जग्गा छोड्नुहुन्न भने झ्याल ढोका राखेर तपाईँहरूको घर पास हुँदैन है त। अर्थात् तपाईहरुले घर बनाउँदा यहाँ आफ्नो दायाँ बायाँ ब्याक एलिभेसनमा चाहिँ 3 फुटदेखि 5 फुटसम्म चाहिँ जग्गा छोड्नुपर्ने हुन्छ हैन। अब चाहिँ फाइनल कुरो आउँछ साथीहरू, तपाईहरुले यतिको घर बनाउँदा हैन, यतिको घर बनाउँदा पुरै कम्प्लिट यसमा चाहिँ म तपाईहरुलाई इन्क्लुड गरेर भन्न चाहन्छु हैन। प्लास्टर, पेन्टिङ, पुटिङ हैन, साथै फर्निचरका कुराहरू भयो अर्थात् झ्याल ढोकाहरू हैन, र साथै वायरिङको समेत इन्क्लुड गरेर यतिको घर बनाउनलाई तपाईहरुलाई पुरै हैन A to Z पुरै कम्प्लिट गरेर 45 लाखदेखि 46 लाखसम्ममा बजेट लाग्छ है त। अर्थात् 45 लाखदेखि लिएर 46 लाखसम्ममा यो घर यतिको पुरै कम्प्लिट हुन्छ। A to Z तपाईहरुले जस्तो डिजाइनमा देखिराख्नु भएको छ पुरै कम्प्लिट हुन्छ है त। हस्त साथीहरू, तपाईहरुले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला है त। अनि अर्को कुरा गर्न नबिर्सिनु होला है त, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है त साथीहरू। हस्त साथीहरू, नेक्स्ट डे नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। आजलाई यति नै, धन्यवाद, thank you.